नमस्कार, टाँसीदेवी सेवारो।
पूर्वी नेपालको किनारमा रहेर कञ्चनजङ्घा शिखरको ताज पहिरिएको जिल्ला हो ताप्लेजुङ। प्रसिद्ध पाथिभरा देवी, दिकी छोलिङ गुम्बा, टासी छोलिङ गुम्बा, फक्ताङलुङ लगायत धेरैभन्दा धेरै महत्त्वपूर्ण तीर्थस्थलहरूको
तीर्थभूमि हो ताप्लेजुङ। तिम्बुङ पोखरी, सोधु पोखरी, फुङफुङे झरना जस्ता सुन्दर निधिहरूले भरिपूर्ण सिमसार क्षेत्र हो ताप्लेजुङ। रेड पाण्डा, हिङ चितुवा, डाफे, मुना जस्ता दुर्लभ वन्यजन्तु र चराचुरुङ्गीहरूको वासस्थान हो ताप्लेजुङ। यार्चा गुम्बा, अलैँची, चिराइतो जस्ता मूल्यवान जडीबुटीहरूको उर्वर भूमि हो ताप्लेजुङ। लिम्बू, वालुङ, ढोक्प्या जस्ता पृथक पहिचान र संस्कृतिको धनी जिल्ला ताप्लेजुङ। वास्तवमा ताप्लेजुङ जिल्ला प्राकृतिक, जैविक, जात जाति, संस्कार संस्कृति, धार्मिक तथा पर्यटकीय रूपमा सुन्दर र धनी छ। यिनी अमूल्य, अद्भुत र अनुपम निधिहरूलाई संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्नका लागि पाथिभरा पर्यटन सेवा समाज ताप्लेजुङले जिल्लाको चिनारी ताप्लेजुङ दर्पण वृत्तचित्र प्रस्तुत गर्दछ। विगत 3 वर्षको अथक प्रयास र छायाङ्कनले निर्माण गरिएको यो वृत्तचित्र मार्फत ताप्लेजुङलाई देश र विदेशमा समेत प्रचार प्रसार गरी जिल्लाको पर्यटन विकासमा टेवा पुर्याउने लक्ष्य लिएको छ। ताप्लेजुङमा जन्मेर आफ्नो भाग्य र कर्मको खातिर देश तथा विदेशको विभिन्न ठाउँमा रहनुहुने महानुभावहरूको लागि आफ्नो जन्मभूमिको माया, सम्झना र यादहरूलाई आफ्नै आँखासामु सदा राखिरहन सकौँ र आगन्तुक पर्यटक तथा सम्बन्धित निकायलाई जिल्लाको परिचय गराउने कोसिस गरेका छौँ। वृत्तचित्रमा ताप्लेजुङ जिल्लाको मूलभूत विषयलाई सकेसम्म समावेश गरेका छौँ। कारणवश केही विषयवस्तुहरू छुट्न गएमा हामी क्षमा प्रार्थी छौँ। यस ऐतिहासिक कार्यमा सहयोग पुर्याउनुहुने सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, राजनीतिक दल, पत्रकार, बुद्धिजीवी, नागरिक समाज, लेखक, साहित्यकार, निर्माण युनिट तथा सम्पूर्ण सहयोगी महानुभावहरूमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। श्री पाथिभरा माताले हामी सबैको सदा रक्षा गरिरहन्।
विश्व मानचित्रमा 0.003% भूभाग ओगटेको सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र नेपाल, जसलाई सर्वोच्च शिखर सगरमाथा र शान्तिका अग्रदूत भगवान गौतम बुद्धको देश भनेर चिन्ने गरिन्छ। यही नेपाल राज्यको पूर्वी किनारमा रहेर कञ्चनजङ्घा पर्वतको ताज पहिरिएको जिल्ला हो ताप्लेजुङ। ताप्लेजुङ नेपाली भूमिमा पूर्वको लाली एक पर्यटकीय गन्तव्य, जैविक विविधतामा पृथ्वीकै अनुपम उपहार, विश्वकै तेस्रो र नेपालको दोस्रो उच्च हिम शिखर कञ्चनजङ्घाको शान ताप्लेजुङको निशानी। पूर्वकै चर्चित धार्मिक आस्थाकी देवी पाथिभरा, 400 वर्षभन्दा पुरानो डिकी छोलिङ गुम्बा, 300 भन्दा धेरै ताल तलैयाको जिल्ला ताप्लेजुङ। पर्यटनमा कुमारित्व बोकेको तोक्पे गोला ओलाङ चुङ्गोला क्षेत्र, धार्मिक महत्व बोकेको कोशी नदीको एक सहायक नदी तमोर, किराँत धर्मको आस्थाका पवित्र स्थल फक्ताङलुङ, गुराँसको राजधानी मिल्के जलजले, महत्त्वपूर्ण बहुमूल्य जडीबुटी र सुन्दर फुलै फुलको स्वर्णिम बगैँचा। ताप्लेजुङको माटोमा जन्मेर राष्ट्रिय उचाइमा पुग्न सफल व्यक्तित्वहरू मदन भण्डारी, श्री प्रसाद पराजुली, विष्णु मादेन, अम्बिका सावा जस्ता महान नेताको जन्मभूमि। यो जिल्ला वास्तवमै प्राकृतिक, जैविक, जातीय, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाले भरिपूर्ण छ। किंवदन्ती अनुसार ताप्ले नाम गरेको राजाको जोङ किल्ला अर्थात् ताप्ले नाम गरेको राजाले राज्य गरेको ठाउँ नै ताप्लेजुङ हो। समुद्री सतह 777 मिटर कावेली तमोर दोभानदेखि 8586 मिटर कञ्चनजङ्घा हिमशिखरसम्म उचाइको यो जिल्ला विश्व मानचित्रमा 27 डिग्री 15 मिनटदेखि 87 डिग्री 33 मिनटदेखि 88 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। मुलुकको कुल क्षेत्रफलमा 2.48% अर्थात् 3646 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जिल्ला पूर्वमा भारतको सिक्किम राज्यको Kanchenjunga National Park of India, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बतको Qomolangma National Park of China, पश्चिममा सङ्खुवा सभाको मकालु वरुण राष्ट्रिय निकुञ्ज र जलजले हिमाल, त्यसैगरी दक्षिणमा तेह्रथुमसँग फुङबा खोला र पाँचथरसँग इन्द्रावती, कावेली र तमोर नदीहरूले सीमा छुट्याएको छ। यो जिल्ला पहाडी भूभाग भएकाले यहाँको मानव बस्ती कहीँ छरिएर रहेको र कहीँ एकै ठाउँमा मिलेर रहेको पाइन्छ।
मैले देख्दा ताप्लेजुङ जिल्ला सबै दृष्टिकोणले सम्मानै सम्मानबाट भएको एउटा जिल्ला हो र यो जिल्लामा बस्ने बासिन्दाहरू अधिकांश मेरो विचारमा ज्यादै मेहनती छन् र उहाँहरूको आफ्नो विगतको चाहिँ उहाँहरूले आफूले गरेको लगानी, उहाँहरूले आफ्नो देखाएको व्यावसायिक दक्षता र उहाँहरूको आफ्नो डेडिकेसनलाई हामीले हेर्ने हो भने ताप्लेजुङ जिल्ला नेपालको एउटा ज्यादै महत्त्वपूर्ण र एउटा नमुना जिल्लाको रूपमा अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
समशीतोष्ण हावापानी रहेको यस जिल्लाको औसत तापक्रम 11.30 डिग्री सेल्सियस रहेको छ। यहाँको न्यूनतम तापक्रम 0 डिग्री सेल्सियससम्म झर्दछ भने हिमाली धेरै ठाउँहरूमा हिउँ पर्दछ। यहाँ औसत 1440 मिलिमिटर वर्षा हुने गर्दछ। कुल क्षेत्रफलको 38.45 वन जंगलले ढाकेको छ भने 12.93% हिउँले ढाकेको छ र 8.05% चरन भूमि रहेको छ। 27,551 हेक्टर क्षेत्रफल खेतीयोग्य भूमि रहेको छ।
राम्रो यो प्यारो कञ्चनजङ्घा, स्वर्गलाई छुन्छ यो कञ्चनजङ्घा, कञ्चनजङ्घा, यो कञ्चनजङ्घा। कति राम्रो यो प्यारो कञ्चनजङ्घा।
ताप्लेजुङ जिल्ला प्राकृतिक सम्पदा, जैविक विविधता, ऐतिहासिक महत्व, धार्मिक तथा सुन्दर पर्यटकीय निधिहरूले भरिपूर्ण पूर्वको एक पर्यटकीय गन्तव्य स्थल हो।
हिउँमा चुन्दै बिहान जब अरुणा ब्युझन्छ।
प्राकृतिक स्रोत र जैविक विविधताले सम्पन्न भएकोले नै कञ्चनजङ्घा क्षेत्रलाई विश्व वन्यजन्तु कोषले पृथ्वीको अनुपम उपहारको रूपमा लिएको छ। ताप्लेजुङको प्रमुख गहनाको रूपमा रहेको विश्वको तेस्रो र नेपालको दोस्रो अग्लो हिम शिखर कञ्चनजङ्घा यही जिल्लामा रहेको छ। नेपाली शब्दकोश अनुसार कञ्चनको अर्थ पवित्र र जङ्घाको अर्थ आकृति अर्थात् पवित्र हिउँको आकृति जनाउने र स्थानीय भोटे भाषामा कञ्चनको अर्थ पवित्र र जोङ्गाको अर्थ पाँच खजाना भन्ने अर्थ रहेको कञ्चनजङ्घा हिम श्रृङ्खलाले ताप्लेजुङ जिल्लाको 25.2% र मुलुककै कुल क्षेत्रफलको 1.3% भूभाग ओगटेको छ। यस हिमशिखर पूर्वमा भारतको Kanchenjunga National Park of India, उत्तरमा Qomolangma National Park of China र पश्चिममा नेपालकै मकालु वरुण नेसनल पार्क अवस्थित यो क्षेत्र कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र 2035 वर्ग किलोमिटरमा फैलिएको छ। यो क्षेत्र प्रकृतिकै एक अनुपम र अद्भुत सिर्जना हो, जहाँ सुन्दर, अमूल्य र आकर्षक वस्तुहरूको विविधता रहेको छ। कञ्चनजङ्घा हिम शिखर रहेको सिंहलीला हिम श्रृङ्खला विश्वकै लामो हिम श्रृङ्खलाका रूपमा चिनिन्छ। यहाँ 7000 मिटर भन्दा अग्ला 14वटा र 6000 मिटर भन्दा अग्ला 26वटा हिम शिखरहरू रहेका छन्, जसमा कञ्चनजङ्घा 8586 मिटर, खाम्बाचेन 7902 मिटर, जान्नु 7710 metre, Jongsang 7480 metre, Tent Peak 7365 metre, Kabru 7315 metre, Pyramid Peak 7123 metre, Janak 7009 metre, the Twins 7004 metre लगायत धेरै हिम शिखर र चुचुराहरू छन्। साथै धेरै हिम शिखरहरू अध्ययन र अन्वेषणको कमीले गर्दा प्रकाशमा आएका छैनन्। सन् 1952 सम्म विश्वकै सर्वोच्च शिखर मानिएको कञ्चनजङ्घा सगरमाथाको आरोहण प्रयास हुनुभन्दा धेरै अगाडि सन् 1848मा बेलायतका सुप्रसिद्ध वनस्पति विज्ञ सर जोसेफ डाल्टन हुकरले खोज, अनुसन्धान, अन्वेषण र सर्वेक्षण गरेका थिए। त्यसै बेलादेखि विभिन्न समयमा विभिन्न टोलीबाट पटक पटक खोज, अन्वेषण र आरोहण जारी राखे पनि त्यसको एक शताब्दीपछि सन् 1955मा बेलायती नागरिक जर्ज भ्यान र जे ब्राउन पहिलो पटक दक्षिण पश्चिम मोहडाबाट कञ्चनजङ्घा शिखर पुग्न सफल भएका हुन्। कञ्चनजङ्घा सफल आरोहण गरी कीर्तिमान कायम गर्ने व्यक्तिहरूमा सन् 1979मा बेलायती आरोही पिटर डेभिड बोर्डमेन बिना अक्सिजन शिखरमा पुगेका थिए। त्यसैगरी सन् 1980मा सोलुखुम्बु जिल्लाको खुम्जुङ निवासी आङ फुर्बा शेर्पाले प्रथम नेपालीको रूपमा कञ्चनजङ्घा आरोहण गरेका हुन्। सन् 1998मा बेलायती आरोही लेस्ने ह्यारिसन कञ्चनजङ्घा शिखरमा पुग्ने पहिलो महिलाको रूपमा कीर्तिमान कायम गरेकी छन्। हालसम्म 300 जना भन्दा बढी आरोहीले कञ्चनजङ्घा आरोहण गरिसकेका छन्।
कञ्चनजङ्घा चढ्दाखेरि हामी जम्मा 25 जना गएका थियौँ, 12 विदेशी र 13 नेपाली गर्दा लगायत मसुद्ध गरेर 25 जना थियो। हामी 23 जनाले चढेको थियौँ एकै दिनमा। त्यो चाहिँ नि एउटा कञ्चनजङ्घाकै पहिलो हिस्ट्री रहेछ, वर्ल्डमै त्यो चाहिँ पहिलो हिस्ट्री। किनभने कञ्चनजङ्घालाई त्यसरी एकैचोटि 23 जनाले चढेर विश्वभर चाहिँ नि न्युजहरू जाँदाखेरि मान्छेहरूले अहो कञ्चनजङ्घा पनि धेरै गाह्रो चाहिँ होइन रहेछ, हामी पनि जानु सक्ने रहेछ भन्ने त्यस्तो एउटा न्युज चाहिँ नि देखियो। र।
कञ्चनजङ्घा हिम शिखरलाई स्थानीय मानिसहरू आफ्नो इष्ट देवता मान्दछन् भने किराँत धर्मका पवित्र तीर्थस्थल कुम्भकर्ण फक्ताङलुङ यही क्षेत्रमा पर्दछ। कञ्चनजङ्घा क्षेत्र जैविक, सांस्कृतिक, प्राकृतिक विविधताले पनि सम्पन्न छ। यहाँ धेरै प्रकारका बोट बिरुवा, दुर्लभ वन्यजन्तु र चराचुरुङ्गीहरू प्रशस्तै मात्रामा पाइन्छन् भने शेर्पा, लिम्बू लगायत विभिन्न जात जातिको संस्कृतिसँग रमाउन सकिन्छ। यहाँका खर्क, उपत्यका, घाँसे मैदानहरू, बस्तीहरूको सुन्दर दृश्यले यो क्षेत्रलाई सुनमा सुगन्ध थपिदिएको छ। कञ्चनजङ्घा दक्षिण पदमार्गका लागि याम्फुदिन आधार बजार हो, जहाँ होटल किनमेलका लागि प्रशस्त पसलहरू छन्। त्यसैगरी पूर्वी पदमार्गका लागि घुन्सा आधार बजार हो, जहाँ सुविधा सम्पन्न होटल, लज, टेलिफोन, किराना पसल र आवश्यक सरसामान यहाँ पाइन्छ।
रमाइलो लाग्यो। यहाँदेखि फले आइन्जेलसम्म चाहिँ खोलै खोला मात्रै आयो जस्तो भएको थियो। फलेबाट उक्ले पछाडि चाहिँ टोटल्ली डिफ्रेन्ट, एकदमै रमाइलो।
निकै रमाइलो लाग्यो मलाई आज। झन् त्यो बिहान खम्बाचेनदेखि अलिक अगाडि हिँडेको, एकछिन ती माथि पुगेर आउँछ भनेर हिँडेको, त्यो हिमालहरू देखेपछि त हिँडे हिँडे गरौँ, हेरे हेरे गरौँ, साँच्चै त्यो ढाँटेको नि साँच्चै त्यस्तो लाग्यो, भोक सोक नलागिकन यसो हेरिराख्नु जस्तो, फर्किनु नफर्किनु जस्तो लागेको थियो, रमाइलो लागेको थियो।
यहाँ त के पनि सुन्न आयो भने आन्तरिक पर्यटकको लागि चाहिँ धेरै प्रचार प्रसार नभएको कुराले गर्दाखेरि इभन काठमाडौँमा केबिसीको त पोस्टकार्ड पनि नपाउने कुराहरू आएको कारणले गर्दा अलिकति दुःख लाग्यो होइन। यसको लागि थोरै प्रचार प्रसार चाहिँ हुनुपर्छ भन्ने लागेको छ।
कञ्चनजङ्घा हिमाललाई सन्दकपुर, मिल्के जलजले, सुकेटार, पाथिभरा मन्दिर क्षेत्र र भारतको दार्जिलिङबाट समेत राम्ररी अवलोकन गर्न सकिन्छ। यस पर्वतको आधार शिविर पुग्न दुईवटा पदमार्ग प्रयोग गर्न सकिन्छ। यस पर्वतको उत्तरी मोहडा पुग्न फुङलिङ बजारबाट सिम्बा, छिरुवा, सेकाथुम, आम्जीलासा, ग्याभला, फले, घुन्सा, खाम्पाचेन, लोनाक हुँदै पाम्पेमा आधार शिविर करिब 9 दिनमा पुग्न सकिन्छ। यसैगरी दक्षिणी मोहडा पुग्न ताप्लेजुङ सदरमुकाम फुङलिङ बजारबाट सुकेटार, लाली खर्क, काँडे भन्ज्याङ, मामाङखे, याम्फुदिन, आम्जी खोला, तोरङदेन, चेराम, रामजे हुँदै अक्ताङ दक्षिणी आधार शिविर 9 दिनमै पुग्न सकिन्छ भने पुरै कञ्चनजङ्घा पदयात्रा गर्न करिब 20 दिन लाग्दछ।
Stay in to do tea house trekking. I am also extremely impressed with the scenery in this particular trek.
यो दिगो संरक्षणको लागि पर्यटनमा पनि हामीले टुरिज्म सेक्टरमा पनि काम गर्नुपर्छ भन्ने उद्देश्यले अहिले इको ट्रेल इको ट्रेल भन्दा पनि ट्रेकिङ ट्रेल डेभलप गर्नको लागि चाहिँ हामीले कामहरू गरिराखेको अवस्था छ।
यसैगरी ताप्लेजुङको अर्को धार्मिक तथा पर्यटकीय स्थल पाथीभरा मन्दिर क्षेत्र हो। पूर्वी नेपालको सिमानामा रहेर शक्तिमाता पाथीभरा देवी रक्षा देवीको रूपमा प्रसिद्ध छिन्। समुद्री सतहदेखि 3794 मिटरको उचाइमा रहेको यो मन्दिर ताप्लेजुङ सदरमुकाम फुङलिङ बजारदेखि पूर्वोत्तर 19.5 किलोमिटरको दूरीमा रहेको छ। तापेथोक, लिङखिम, फुरुम्बु र फावा खोला गाविसको सङ्गम स्थल अन्नले भरिएको पाथी झैँ चुलिएको पहाडको शिखरमा रहेको यो मन्दिर क्षेत्र धार्मिक, पर्यटकीय र जैविक दृष्टिकोणमा सम्पन्न र सुन्दर छ। ठुलो फेदीबाट धुपी, चिमाल, गोब्रे सल्लाहको जङ्गलै जङ्गल, ढुङ्गाले छापेको उकालो बाटो करिब 2 किलोमिटर र 2 घण्टाको यात्रापछि जब पाथीभरा मूल प्रवेशद्वार पुगिन्छ तब यात्राको क्रममा भोगेको सम्पूर्ण दुःख कष्ट बिर्सिएर मन प्रफुल्ल भई स्वर्ग झैँ आभास हुन्छ। सुन्दर कञ्चनजङ्घा र कुम्भकर्ण हिमालले तीर्थयात्रीहरूलाई स्वागतमा बसे झैँ देखिन्छ र माता पाथीभरा देवीको मन्दिर परिसरमा पुगिन्छ। खुला आकाशमुनि रहेको पाथीभरा पूजा स्थलमा परम्परादेखि नै पूजा गर्ने एउटा शिला वा पूजा स्थल छ। त्यसैगरी देवीको तामाको ठूलो मूर्ति, हजारौं घन्टी, त्रिशूल र अन्य मूर्तिहरू छन्। मन्दिर क्षेत्रलाई ढुङ्गाको पर्खालले घेरिएको छ। किंवदन्ती अनुसार कुनै बेला भेडी गोठालाहरूले आफ्ना सयौं भेडाहरू चराउँदै जाँदा त्यस ठाउँमा ती सबै भेडाहरू हराएछन्। गोठालाहरूले धेरै ठाउँमा खोजी गरे, कहीँ कतै पत्तो लगाउन सकेनन्। त्यसपछि गोठालाहरूलाई सपनामा देवीले साक्षात्कार भई तिमीहरूले मेरो वासस्थानमा फोहोर मैला गर्यौ, त्यसैले यस ठाउँमा स्वस्थ भेडा चढाई पूजा गर्नु र चोक अन्तै ठाउँमा सार्नु भनिन्। त्यसपछि गोठालाहरूले त्यस ठाउँमा पूजा स्थल स्थापना गरी धुमधामका साथ पूजा आराधना गरे। तत्पश्चात उनीहरूले ती सबै हराएका भेडाहरू त्यसै ठाउँमा चरिरहेको पाए। उक्त समयदेखि नै देवी शक्तिमाथि विश्वास र आस्था राखी पाथीभरा देवीलाई पूजा आराधना गरिँदै आएको भन्ने जनविश्वास छ।
यहाँ माता पाथिभरा भनेको चाहिँ अब माता पार्वतीले शिवजीलाई पति पाऊँ भनेर तपस्या गरेको रहेछ र तपस्या गरेर बसेको बेला चाहिँ भौमासुरले आएर चाहिँ भगवतीलाई हरण गर्न खोज्दाखेरि आफ्नै शरीरबाट पाँचवटी कन्याको उत्पत्ति गरेर गरिसकेपछि भौमासुरलाई यहीँ डढाउनु भएछ र पछाडि माता पार्वतीलाई शिवजीले दर्शन दिइसकेपछि उहाँ त जानुभयो, गइसकेपछि उहाँकै शरीरबाट उत्पत्ति भएका पञ्चकन्याको चाहिँ यहाँ बास छ र यो सत्ययुगमा हो। त्रेता र द्वापरमा पूजा नभएपछि कलियुगको सुरुमा कलियुगमा भनेको देवीको शक्ति प्रबल हुने हुँदाखेरि देवीले चाहिँ यहाँ भेडीगोठको भेडाहरू लुकाइदिएर अनि भेडी गोठालालाई चाहिँ पूजा विधिहरू सिकाएर भेडी गोठालाले यहाँ देखेको र भेडी गोठालाबाटै पूजा सुरु भएको किंवदन्ती कथाहरू छन्।
मेरो पहिला केही पनि थिएन, आर्थिक स्थिति मेरो कमजोरी थियो। यहाँ आएर भगवान्सँग दर्शन गरेपछि मेरो अहिले मैले चिताएको कुरो जे चिताउँछु त्यो पुग्दैछ अहिलेसम्म।
पाथिभरा मन्दिरमा भक्तजनहरूले पूजा सुरु गर्दाखेरि चाहिँ हाम्रो यहाँदेखि पूजा सुरु हुन्छ। हाम्रो गणपति देखि सुरु हुन्छ। पहिले गणेशको पूजा हुन्छ, गणेशदेखि पछाडि हाम्रो शिवजीको पूजा हुन्छ। चन्दन र सेतो फुलले मात्रै पूजा गर्ने हो, तर भक्तजनहरूले अलिकति नबुझेर यसरी पूजा गरिराख्नु भएको छ। गणेश र शिवजीको पूजा सकेपछि चाहिँ परिक्रमा गर्ने क्रममा हाम्रो यहाँ चाहिँ त्रिशूललाई राखेर खड्ग निशानीको पूजा हुन्छ अनि भैरवको पूजा पनि हामीले यहीँ गर्ने गरेका छ। घन्टीहरू ल्याएको घन्टी पनि हामी यहीँ चढाउँछौँ। यहाँ चाहिँ हाम्रो वनवासिनी जङ्गली भनेर वनवासिनी देवीको पूजा हुन्छ। यहाँ चाहिँ हाम्रो खोलाको पूजा हुन्छ। यो विभिन्न काबेली, तम्मर, फावा खोला भनेर पूजा गरिन्छ यहाँ। 10 दिक्पालहरू अनि कुबेर महाराजको चाहिँ यहाँ पूजा हुन्छ। यहाँ पाथिभरा माताको हाम्रो प्रमुख शिला, हाम्रो माताको उत्पत्तिसँगै भेटिएका शिला हुन्। यहाँ यो क्षेत्रकै सबैभन्दा प्रमुख शिला यिनै हुन्। महालक्ष्मी भनेर हामी पूजा गर्छौँ। यहाँ तिनवटा गणेश देखिएका छन्। हाम्रो भित्रको गणेश चाहिँ हाम्रो अत्यन्तै पुरानो, कहिलेदेखि राखिया हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। यो 2058 साल कार्तिक 24 गते हामी यहाँ पदस्थापना गरेको। हाम्रो डिलिजङ महाजनको नेतृत्वमा चाहिँ यहाँ जम्मा 9 जना व्यक्तिहरू मिलेर मूर्तिको पदस्थापना गरेका छ। अब हाम्रो पाथिभरा माताको पूजा गर्ने क्रममा माताका भक्तजनहरूले जसरी नरिवलको बलि, नरिवललाई ल्याएर बलि गरेर त्यसैबाट चाहिँ देवीले म प्रसन्न हुन्छु, मलाई नरिवल चढा भनेर अब काहीँ काहीँ अब त्यो प्रमाणहरू भेटिन्छ। अब अर्को कुरा के छ भनेदेखि मातालाई यो सामान लिए भनेर कसैले देवी देवताहरूले भनेको त हुँदैन, तर अब श्रद्धाले भक्तजनहरू ल्याएको माताले स्वीकार त गर्नुहुन्छ। तर त्यसमा पनि अब सुगन्ध आउने रातो पुष्प र नरिवल चाहिँ भगवतीलाई अति प्रिय हुने हुनाले भक्तजनहरूले पनि पूजाको सामानहरू ल्याउँदाखेरि रातो पुष्प र नरिवल ध्वजा पताका ल्याएर अनि उहाँहरूले ल्याएको सामानलाई भगवतीलाई चढाएर पुनः त्यसैलाई फर्काइदिनु भए अब यहाँको सौन्दर्यतामा पनि अलिकति साथ हुने थियो। हामी यो जुन रुख त्रिशूल र घन्टी झुन्डियाको रुखहरू, यो रुख देखिराखेका छौँ, यो क्षेत्रकै सबैभन्दा पुरानो रुख हो। यो चाहिँ तलबाट पलाएर जान्छ, माथि गएपछि फेरि मर्दै आउने र तलबाट फेरि पलाउँदै जाने हुनाले यो चाहिँ पाँची भनेर भन्छ। यो रुख अत्यन्तै पुरानो हो।
यहाँ परम्परादेखि नै बलि दिने चलन छ। तर अचम्मको कुरा के छ भने सयौंको संख्यामा दैनिक रूपमा बाख्राको पाठापाठी, कुखुरा, हाँस आदिको बलि दिए पनि रगत जमेको वा गनाएको पाइँदैन। त्यसैले देवीले रगत ग्रहण गरेको भनी देवीलाई रक्तकाली देवीको रूपमा पनि पूजा गरिन्छ। तर हाल बलि प्रथा कम हुँदै गएको पाइन्छ। पाथिभरा देवीलाई हिन्दू, बौद्ध, किराँत लगायत सबै धर्मावलम्बीहरूले आफ्नै विधिले दर्शन गर्ने चलन छ। वर्षको सबै दिन मन्दिर खुला रहन्छ। नवरथा, रामनवमी लगायत महत्त्वपूर्ण तिथि मितिमा तीर्थयात्रीहरूको ठूलो घुइँचो लाग्ने गर्दछ।
माताप्रति मेरो एउटा आस्था थियो, छ, र त्यो आस्थाको कारणले माताको प्रत्यक्ष दर्शन गरेपछि आफूलाई एउटा सन्तुष्टि मिल्ने भएकोले म यहाँ माता पाथिभराको दर्शनमा आएको हुँ र आज मैले दर्शन गरेँ। मलाई यति चाहिँ खुसी फिल भएको छ, किनभने मैले जुन एउटा प्रण गरेको थिएँ, म पाथिभरा माताको दर्शन गर्छु एक दिन भन्ने, त्यो कार्य मेरो पुरा भएकोमा चाहिँ म एकदमै प्रसन्न छु।
पाथिभरा क्षेत्र धार्मिक पक्षबाट मात्र नभई प्राकृतिक र जैविक विविधताले पनि उत्तिकै सुन्दर रमणीय गन्तव्यको रूपमा लिन सकिन्छ। यहाँ लौठ सल्ला, ठिङ्ग्रे सल्ला, 25-26 प्रजातिका गुराँस, असंख्य सुनाखरी, बुढी ओखती, चिराइतो, हडचुर, टिमुर, चिम्फिङ आदि महत्त्वपूर्ण बोट बिरुवा र जडीबुटीहरू पाइन्छन्। दुर्लभ वन्यजन्तु र चराचुरुङ्गीको वासस्थानको रूपमा पनि लिन सकिन्छ। त्यसैगरी यो क्षेत्र प्राकृतिक भ्यू टावर नै हो। यहाँबाट ताप्लेजुङ, पाँचथर, तेह्रथुम आदि जिल्लाका अधिकांश भूभाग अवलोकन गर्न सकिन्छ। नजिकैबाट कञ्चनजङ्घा हिम श्रृङ्खला, मकालु, लोत्से आदि हिम शिखरहरू पनि नियाल्न सकिन्छ। पाथिभरा क्षेत्रको भ्रमण सुन्दर बनाउन विभिन्न ऋतु पर्खनुपर्ने हुन्छ। वसन्त ऋतुमा पाखाभरि फुल्ने गुराँसको राताम्य फूलले स्वर्णिम बगैँचाको आभास दिलाउँछ। जेठ, असार, साउन महिनामा हरियाली जडीबुटीको रङ्गी बिरङ्गी फूलहरूको आकर्षण बेग्लै मजा लिन सकिन्छ। असोज कार्तिकमा मौसम सफा हुने हुँदा टाढा टाढासम्म दृश्यावलोकन गर्न सकिन्छ। मङ्सिर, पुस, माघ महिनामा हिउँ पर्ने हुँदा हिउँसँग रमाउन सकिन्छ। पाथिभरा मन्दिर परिसरमा धर्मशाला र पानीको मात्र व्यवस्था छ भने ठुलो फेदीसम्म होटल, लज, चिया पसल र टेलिफोनको व्यवस्था छ। पाथिभरा देवीको दर्शन गर्न फुङलिङ बजारदेखि सुकेटार, देउराली, छातेढुङ्गा, भालुगौडे, ठुलो फेदी हुँदै करिब 8 घण्टाको पैदल यात्रामा पुग्न सकिन्छ। ताप्लेजुङ बजारदेखि सुकेटारसम्म पक्की मोटर बाटो निर्माण भइसकेको छ भने सुकेटारदेखि सुक्खा मौसममा मोटर प्रयोग गरेर पनि भालुगौडेसम्म पुग्न सकिन्छ।
होटल गरेको तपाईँको 15 वर्ष भयो।
ए, तपाईँले सुरु गर्दाखेरि यहाँ तपाईँले कसरी गर्नुभयो?
के बाघ भालुसँग बसेको पहिला त जङ्गलभित्र, अहिले भनेको छरछिमेकीहरू आयो, बजार व्यवस्थापन भयो, अहिले विकास भयो, धेरै राम्रो भइरहेको छ।
अनि अहिले कस्तो?
भक्तजनहरू एकदम बढी मात्रामा अहिले हुनुहुन्छ। तर धेरै होटल भएकोले गर्दा सबैतिर राम्रै चलिरहेको छ।
अब गाडी त तुरुन्तै आइहाल्ने कुराकानी छ। अब मेन हामीहरूलाई भनेको अब विद्युतकै आवश्यकता हो अनि पानीको पनि छ। अब पानीको पनि केही अब जिल्लाबाट हेर्ने कुराकानी भइरहेछ।
पाथिभराको महत्त्व, यसको चाहिँ एउटा गरिमा महिमालाई प्रचार प्रसार गर्दै पाथिभरालाई एउटा पूर्वको गन्तव्य स्थलको रूपमा विकास गर्ने क्रममा हामी लागि परेका छौँ र यसको एउटा मास्टर प्लान बनाएर मात्र यसको चाहिँ एउटा भौतिक पूर्वाधारको राम्रो किसिमले एउटा पूर्वाधार विकास गर्न सकिन्छ भनेर हामीले 2065-66 सालमा पाथिभरा बृहत गुरु योजना तर्जुमा गरिसकेका छौँ र कार्यान्वयन गर्ने क्रममा हामी लागि परेका छौँ।
साँच्चै भन्नुपर्दा पाथिभरा क्षेत्र धार्मिक, जैविक, वातावरणीय, पर्यटकीय रूपले अद्वितीय छ। यसैगरी ताप्लेजुङ जिल्लाको उत्तर पश्चिम पापुङ गाविसमा रहेको तोक्पे गोला एक पर्यटकीय सम्भावना रहेको क्षेत्र हो। यहाँ धेरैभन्दा धेरै ताल तलैया, झरनाहरू, ठुल्ठुला चरणभूमि र पृथक पहिचान रहेको ढोक्प्या जातिको संस्कृति रहनसहन मुख्य रहेका छन्। यो क्षेत्रको भ्रमणमा मुख्य आकर्षणको रूपमा फुङफुङ्गे झरना रहेको छ। सावा गाविसमा रहेको यो झरना लगभग 300 मिटरको उचाइ र ढुङ्गाको कापबाट अटुट रूपमा फुङफुङ गर्दै पानी तल झर्दछ।
यो पानी गएर तमोर नदीको एक सहायक खोला मेवा खोलामा गई मिसिन्छ। यो झरनालाई स्थानीय मानिसहरू फुङफुङे देवीको रूपमा पनि पूजा गर्छन्।
गर्ने गरिन्छ भने कसैले अब 2 वर्षको ग्याप पारेर 3 वर्षको ग्याप पारेर पनि गरिन्छ। र यो प्याज चाहिँ अब उँधौली उँभौली नै बुझाइन्छ।
तोक्पेगोला क्षेत्र प्राकृतिक सम्पदा र जैविक विविधताले सम्पन्न छ। यहाँ करिब 5 दर्जन भन्दा धेरै पोखरीहरू छन्, जसमा सोदु पोखरी, लाम पोखरी, तीन पोखरी, कान्छा पोखरी मुख्य हुन् भने धेरै पोखरी ताल तलैया खोज अन्वेषणको कमीले प्रकाशमा आएका छैनन्। सोदु पोखरी एक धार्मिक स्थल पनि हो, जहाँ स्थानीयदेखि टाढा टाढासम्मका तीर्थयात्रीहरू दर्शन गर्न आउँछन्। यस क्षेत्र दुर्लभ र महत्त्वपूर्ण जडीबुटीहरूको उर्वरा भूमि हो। यहाँ यार्सा गुम्बा, पाँचौले, माई कोपिला, पदमचाल, कुड्की जस्ता औषधिजन्य बोट बिरुवा अवलोकन गर्न सकिन्छ। अझ असार, साउन, भदौ महिनामा फुल्ने फूलहरूले यो क्षेत्र उत्तिकै आकर्षक र सुन्दर बनाउँछन्। आदिवासी जनजातिमा सूचीकृत तोक्पे गोले वा ढोक्प्या जातिको बसोबास रहेको यो क्षेत्र सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण रहेको छ। यहाँ पृथक पहिचान रहेको ढोक्प्या जातिको संस्कार संस्कृति हेर्न पाइन्छ भने यिनीहरू ल्होसार, थुक्पा छेसी जस्ता चाडपर्व धुमधामसँग मनाउने गर्दछन्। यस क्षेत्रमा ठुल्ठुला चरणभूमि रहेकाले यहाँको मुख्य पेसा नै पशुपालन हो। चौरी पालन, भेडा पालनबाट छुर्पी, घिउ, मासु, ऊन उत्पादन गरी आम्दानी र आय स्रोतमा ठूलो टेवा पुर्याइएको पाइन्छ। फुङलिङ बजारबाट हान्द्रुङ, सङ्क्रान्ति, सावा, पापुङ हुँदै करिब 3 दिनको पैदल यात्रामा यो क्षेत्रमा पुग्न सकिन्छ।
अल्पसङ्ख्यक वालुङ र ढोप्यालाई चिन्न जान्नु पर्यो भने संसारको जुनसुकै कुनाबाट आउनु पर्यो भने ताप्लेजुङ आउनै पर्छ, अन्य ठाउँमा गएर हेरेर बुझ्न सकिन्छ।
तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको सङ्गमस्थल मिल्के जलजले क्षेत्रमा विश्वकै सबैभन्दा बढी गुराँसका प्रजाति पाइने भएकाले यो क्षेत्रलाई गुराँसको राजधानीको रूपमा चिनिन्छ। यहाँ गुराँसको 35-36 प्रजातिहरू पाइन्छन्।
किराँत धर्मको पवित्र तीर्थस्थल मेन्छायम यही क्षेत्रमा पर्दछ। यहाँ उभिँदा तीनवटै जिल्ला टेक्न सकिन्छ र यहाँबाट पूर्वाञ्चलको धेरै भूभाग हेर्न सकिन्छ। यसैगरी गुफा पोखरी, लाम पोखरी आदि ताल तलैयाले यहाँको सुन्दरतालाई सुन्दर बनाएको छ भने जलजले हिमालले यस क्षेत्रको सुन्दरता बढाएको छ। गुराँसको राजधानी मिल्के जलजले भ्रमणसँगै ढुङ्गे साँगुमा रहेको स्वर्गीय नेता मदन भण्डारीको जन्मघर पनि हेर्न सकिन्छ। अन्तमा तमोर दोभान हुँदै राफ्टिङको आनन्द लिँदै जलयात्रामा कोशीको चतरासम्म पुग्न सकिन्छ। यसैगरी ताप्लेजुङ जिल्लाको उत्तरी सिमानामा पर्ने सदरमुकाम फुङलिङ बजारदेखि करिब 64 किलोमिटरको दूरीमा रहेको एक ऐतिहासिक बस्ती ओलाङ चुङ्गोला धार्मिक तथा पर्यटकीय गन्तव्य हो। 4239 मिटरको उचाइमा रहेको यो बस्ती तमोर नदीको किनारमा चारैतिर हिमाल पहाडले घेरिएको सानो हिमाली उपत्यकाको रूपमा रहेको छ। किंवदन्ती अनुसार तिब्बती व्यापारीहरूले बाटो भुलेपछि स्थानीय भाषामा वा भनेको लोखर्के र लुङ भनेको बाटो देखाएको अर्थात् लोखर्केले बाटो देखाएको स्थान नै वालुङ वा ओलाङ चुङ्गोला हो। करिब 222 घर ढुङ्गा, माटो र काठले छाएको एक घरदेखि अर्को घर जोडिएको गुजमुज्ज ठुला साना फराकिला र सिँगारिएका घरहरू रहेको यस ठाउँमा वालुङ जातिको मात्र बसोबास रहेको पाइन्छ। यो क्षेत्र तिब्बतसँगको नाका भएकाले यहाँको मुख्य पेसा नै व्यापार व्यवसायका साथै चौरी पालन र गलैँचा उत्पादन परम्परागत व्यवसाय हो। वालुङ जातिको संस्कार संस्कृति यहाँको मुख्य पर्यटकीय आकर्षण हो। आफ्नै मौलिक संस्कृति रहन सहन भएका वालुङ जाति बौद्ध मार्गी हुन्। विशेष गरी यिनीहरू लोछार, फुटुक, साका दावा आदि चाडपर्व मान्ने गर्दछन्। यस बस्तीभन्दा केही माथि रहेको 400 वर्षभन्दा पुरानो ऐतिहासिक तथा पुरातात्विक महत्त्व रहेको दिकी छोलिङ गुम्बा हेर्न लायक छ। योसा दोर्जे नामक डुक्पा लामाले स्थापना गरेको 40 फिट अग्लो 3 तले यो गुम्बामा बौद्ध धर्मका केङ्ग्युर, तेङ्ग्युर, बुम लगायत 5000 भन्दा बढी दुर्लभ पुस्तकहरू छन्। पुराना मूर्तिहरू पनि धेरै न छन्।
486 वर्ष भयो। अनि यो गुम्बा पहिला सुरु प्रार्थना गर्ने उहाँ लामा चाहिँ उहाँ हुनुहुन्छ। उहाँको नाम भन्नुहुन्छ योसा दोर्जे।
लगभग 400 वर्षभन्दा अगाडिदेखि यस गुम्बामा अटुट रूपमा प्रज्वलित बत्ती, जसलाई स्थानीय भाषामा ग्युसु अर्थात् स्वर्णयुगीन बत्ती भनिन्छ। यसमा 2.5 टिन अर्थात् 40 केजी घिउ अटाउँछ। दिकी छोलिङ गुम्बाको अर्को आकर्षण भनेको एक अद्भुत वस्तुको रूपमा रहेको सेतो च्याउ हो। स्थानीय भाषामा चेरेसी भनिन्छ, जसमा ओम मणिपद्मे हुम पवित्र बौद्ध मन्त्र रहेको यो च्याउ केही वर्ष अघि भोजपत्रको बोटमा नजिकैको जंगलमा पाइएको थियो। यो च्याउ पलाउँदा नै प्राकृतिक रूपमा अक्षर रहेको स्पष्ट हुन्छ। त्यसैले ओलाङ चुङ्गोला क्षेत्र ऐतिहासिक, धार्मिक, पर्यटकीय आदि दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। यो क्षेत्रमा पुग्न फुगलिङ बजारबाट हाङदेवा, सिङबा, छिरुवा, तापेथोक, लेलेप, लुङथुङ, गोबाटार हुँदै करिब 3 दिनको पैदल यात्रामा ओलाङ चुङ्गोला पुग्न सकिन्छ। यहाँबाट करिब 1 दिनको पैदल यात्रामा तिब्बतको सिमानामा पुग्न सकिन्छ। ताप्लेजुङ जिल्ला नेपालकै बढी ताल तलैया, पोखरी, हिमताल रहेको जिल्लामा गनिन्छ। ती मध्ये तिम्बुङ पोखरी क्षेत्र एक पर्यटकीय, धार्मिक, जैविक महत्त्व बोकेको सिमसार क्षेत्र हो। यो पोखरी जिल्लाको पूर्व भारतको सिक्किम राज्यसँग सीमा जोडिएको काली खोला गाविस र सदरमुकाम फुङलिङदेखि 28 कोस टाढा रहेको छ। लिम्बू भाषामा तिम्बुको अर्थ पोखरीभरि पानी भरिनु भन्ने रहने यो पोखरीमा पानी भरियो वा टिलपिल भयो भने स्थानीय मानिसहरू गाउँमा सह आउने, अन्न बाली, पशुपालन सप्रिने भनी विश्वास गर्छन्। यहाँ साउनको जनै पूर्णिमाका दिन धार्मिक मेला पनि लाग्ने गर्दछ।
यति रमाइलो ठाउँमा रमाइलो नभएर त अनि।
यो क्षेत्र सिमसार भएकाले यहाँ बहुमूल्य जडीबुटी, धेरै ताल तलैया र ठुल्ठुला चरण खर्क रहेका छन्। त्यसैगरी यस यात्राको अर्को आकर्षण भनेको मेहेले र लिम्बुदिनको सिमानामा पर्ने ढ्वाङढ्वाङे झरना हो। तामाको भाँडा बजे झैँ ढ्वाङढ्वाङ आवाज दिने भएकाले नै यो झरनालाई ढ्वाङढ्वाङे झरना भनिएको हो। यसैगरी धार्मिक आस्थाको रूपमा सिदिङमा देवीधाम अर्को महत्त्वपूर्ण स्थल हो। यहाँ सिंह भएका ऋषिले तपस्या गरी बसेकाले यस ठाउँलाई सिदिङमा धाम भनिएको भनी स्थानीय मानिस बताउँछन्। यो क्षेत्र जानलाई सुकेटार, काँडे भन्ज्याङ, तेल्लोक, सुरुङखिम, अम्बाटार, तावा नागी हुँदै 3 दिनको पैदल यात्रामा पुग्न सकिन्छ। यस जिल्लामा अन्य धार्मिक तथा पर्यटकीय सम्भावना रहेका क्षेत्रहरू धेरै छन्। यसमध्ये ताप्लेजुङ सदरमुकाम फुङलिङ बजार पनि एक सुन्दर पहाडी बजार हो। 1800 मिटरको उचाइमा रहेको सुन्दर बजार फुङलिङ आधुनिक सेवा सुविधाले सम्पन्न छ भने वातावरणीय रूपमा पनि राम्रो छ। सबै जात जातिको बसोबास रहेको यो बजार चारैतिर जङ्गलले घेरेको छ। भिन्तुना डाँडामा रहेको पर्यटन पार्क हेर्न लायक छ, जहाँ सन् 1998 देखि नेपाल सरकार र विश्व वन्यजन्तु कोषद्वारा संयुक्त रूपमा सञ्चालित कञ्चनजङ्घा संरक्षण क्षेत्रको मुख्य व्यवस्थापन यसै क्षेत्रको उपभोक्तालाई हस्तान्तरण गरी घुन्सामा एक कार्यक्रम सकेर फर्कने क्रममा विक्रम सम्वत 2063 आश्विन 7 गते बिहान फले भन्ने ठाउँमा हेलिकप्टर दुर्घटनामा परी डाक्टर हर्क गुरुङ लगायत 24 जना स्वदेशी तथा विदेशी संरक्षणविदहरूको निधन भएको थियो। यिनै स्वर्गीय संरक्षणविदहरूको सम्झनामा निर्माण गरिएको स्मृति शालिगहरू यहाँ हेर्न सकिन्छ। यस बजारदेखि केही माथि पूर्वमा करिब 2 किलोमिटरको दूरीमा रहेको निमा छोलिङ गुम्बा धार्मिक तथा पर्यटकीय रूपमा सुन्दर छ। यहाँबाट ताप्लेजुङ बजार, कञ्चनजङ्घा, पाथीभरा लगायतका विभिन्न पर्यटकीय स्थलहरूको दृश्यावलोकन गर्न सकिन्छ। नजिकै रहेको गुरुङ सङ्ग्रहालय पनि छुट्याउनै नमिल्ने स्थानको रूपमा लिइएको छ, जहाँ गुरुङ जातिको रहनसहन, परम्परा, संस्कृति आदिसँग जोडिएका ऐतिहासिक एवं मौलिक भाँडाकुँडा, वेशभूषा, गहना, हात हतियार, औजार आदि सामग्री सङ्कलित छन्। ताप्लेजुङ सदरमुकामदेखि नजिकैको अर्को हेर्न लायक धार्मिक एवं पर्यटकीय स्थल हो चण्डेश्वर महादेव धाम। यो मन्दिर फुङलिङ बजारदेखि उत्तर करिब 1.5 किलोमिटरको दूरीमा सुन्दर जङ्गलको बीचमा रमणीय भई बसेको छ। यस मन्दिरको परिसरभित्र देवीधाम, शिवधाम, बौद्ध गुम्बा, सुन्दर कुण्ड ताल, करिब 70 मिटर लम्बाइमा फैलिएको शेष नाग पोखरी, गुफा आदि रहेको छ, जसमा सबै जाति, धर्म वा लिङ्गका धर्मावलम्बीहरू गएर निर्धक्क भई पूजा आराधना गर्न सक्छन्। यसैगरी भुँडे जङ्गलमा रहेको पाथीभरा मन्दिर, गणेश मन्दिर, सरस्वती कुण्ड, नागेश्वर मन्दिर, तोकमे डाँडामा रहेको किराँतेश्वर मन्दिर आदि फुङलिङ बजारभित्रका धार्मिक एवं पर्यटकीय स्थलहरू हुन्।
के पान बनारस वाला।
विभिन्न समयमा लाग्ने मेला तथा महोत्सवले फूलले झैँ सिँगारिएर फुङलिङ बजारलाई शोभायमान तुल्याउँछन्। 2450 मिटरको उचाइमा रहेको जिल्लाको एकमात्र हवाई मैदान सुकेटार पनि फुङलिङ बजार नजिकको दोस्रो बजार हो। पाथिभरा धाम र कञ्चनजङ्घाको प्रवेशद्वारको रूपमा विकास भएको सुकेटार बजार सुन्दर स्वच्छ वातावरण, सुविधा सम्पन्न होटल, लज, फोन लगायत अन्य विविध सेवा सुविधाले भरिपूर्ण रहनुका साथै प्रशस्त मात्रामा मठ मन्दिर, गुम्बाहरू छन्। ताप्लेजुङ लगायत छिमेकी जिल्लाका विभिन्न स्थानहरूको दृश्यावलोकन गर्दै पाथिभरा देवीको दर्शन र कञ्चनजङ्घाको ट्रेकिङ पदयात्रा सुरु गर्न सकिन्छ। जिल्लाको अन्य ऐतिहासिक, धार्मिक तथा पर्यटकीय सम्भावना बोकेका स्थलहरूमा इन्द्रावती र काबेली दोभानमा रहेको त्रिवेणी धाम, निघुरा दिनको चिलिङसे र बुढी बोजू मन्दिर, दोखु नाम्लेपाटीमा अवस्थित शिवालय मन्दिर, नाङफोल्याङ हिउँदेको शिवालय धाम, आम्बे गुदिनको शिवालय गुफा, खेवाङको हात्ती ढुङ्गा र प्रभु थुम्का, तेल्लोकको श्रीजङ्गा जन्मस्थल, मेहेलेको श्रीङधाम, चाँगेको शिवालय मन्दिर र माछा पोखरी, फुलबारीको गुप्तेश्वर र कमल पोखरी, सावाको मानाभरा र घुन्साको बौद्ध गुम्बा आदि मुख्य हेर्न र घुम्न लायक जिल्लाका परिचयात्मक आधार स्थानहरू हुन्। त्यसैगरी यस जिल्लामा धेरै हिमताल र हिम नदीहरू रहेका छन्। तिम्बुङ पोखरी, सोदु पोखरी, सिन्जेमा ताल, लाम पोखरी, हाँस पोखरी, कान्छा पोखरी, कुइने पोखरी, वाकमा पोखरी लगायत 300 भन्दा धेरै पोखरीहरू रहेका छन्। विश्वकै लामो मानिएको यालुङ लगायत 24वटा भन्दा धेरै हिम नदीहरू यसै कञ्चनजङ्घा क्षेत्रबाट बग्ने गर्दछन्। यालुङ, चाबुक, छिङलाङ, छ्याटुक, रामदाङ, यामदारी, लावाङ आदि हिम नदीहरू छन्, जहाँबाट अधिकांश नदीहरू बग्ने गर्दछन्।
प्रशस्त मात्रामा जलविद्युत उत्पादनको सम्भावना बोकेको जलस्रोतको धनी यस जिल्लाको पहाडी भूभाग र कञ्चनजङ्घा क्षेत्रबाट उत्पन्न भई बग्ने घुन्सा खोला, सिम्बुवा खोला, काबेली खोला, इन्द्रावती खोला, उम्भेग हिमालबाट उत्पत्ति भई बग्ने मेवा खोला, जलजले हिमालबाट उत्पत्ति भई बग्ने मैवा खोला, याफ्रे खोला, खावा खोला, तावा खोला, इबा खोला, सोबुवा खोला नै यहाँका मुख्य नदी नालाहरू हुन्, जो सबै तमोर नदीमा मिसिँदै बग्ने गर्दछन्। त्यसैगरी यहाँबाट नागबेली आकारले बग्ने नदीहरूले विभिन्न सुन्दर झरना छहराहरू सृष्टि गरेका छन्। यी झरनाहरूले प्रकृतिलाई नै अति सुन्दर र मनमोहक बनाएका छन्। ओलाङ चुङ्गोलामा पर्ने टिकताला झरना, इला डाँडा झरना, लेलेपको घुन्सा खोला झरना, सावाको फुङफुङे झरना, लिम्बुदिनको ढ्वाङढ्वाङे झरना नै मुख्य झरनाहरू हुन्। त्यसैगरी पहाडी भूभागले बनाएका विभिन्न भन्ज्याङहरूले प्राकृतिक सौन्दर्यलाई थप सुन्दर बनाएका छन्। मानाभरा, सिदिङमा, डोक्ला, ज्यान्डा, काली ज्यान्डा, काली देउराली जस्ता अनेकौं डाँडाहरू यस जिल्लामा अवस्थित छन्, जसले प्राकृतिक रूपमा ताप्लेजुङलाई सुन्दर, मनमोहक र वैभवशाली बनाएका छन्। प्रकृतिले ताप्लेजुङलाई केही अनुपम, अनौठो र सुन्दर सृष्टि दिएकी छन्, जसमध्ये लेलेपको लुङथुङ गाउँमा रहेको हल्लिने ढुङ्गा पनि एक हो। 17 फिट लामो, 10.5 फिट चौडा र 6 फिट उचाइ रहेको यो विशाल ढुङ्गा सामान्य व्यक्तिले पनि सजिलै एक छेउबाट हल्लाउन सक्छन्। यो ढुङ्गालाई किराँत धर्मावलम्बीहरूले आफ्नो धार्मिक प्रमाणको रूपमा मान्ने गर्छन्। त्यसैगरी घुन्सा र चेरामको बीच बाटोमा मृगिन्ला पासमा रहेको सुन्दर ढुङ्गालाई पनि अनौठो सृष्टि मान्न सकिन्छ। यो ढुङ्गा हेर्दा सिंह, बाघ वा कुनै जनावरको आकृति जस्तो देखिन्छ। यति मात्र होइन, कञ्चनजङ्घा दक्षिणी पदमार्गमा पर्ने नागस्थान, लेलेप गाविसको फले प्राकृतिक ढुङ्गे गेट, चाक्सी बोटे गाविसमा रहेको टोड्के ढुङ्गा, पाथिभरा पदमार्गमा पर्ने कान्छीस्थान नजिकै रहेको जुनदेवी ढुङ्गा, तोक्पे गोला पदमार्गमा पर्ने कालो शिला, दोखुको मूर्ति ढुङ्गा, तिम्बुङ पोखरी क्षेत्रको हात्ती ढुङ्गा जस्ता अनौठा सृष्टिहरूले यस जिल्लालाई सुन्दर बनाएको छ। यस जिल्लाको हिमाली भेगमा लेकाली तृणभूमिका वनस्पतिहरू पाइन्छन्। तल्लो मध्य पहाडी भेगमा उपोष्ण सदाबहार वनस्पतिहरू पाइन्छन्। यहाँ 44 प्रजातिका वनस्पति पाइन्छन्, जसमा चाँप, कटुस, धुपी, सल्लो, लोठ सल्लो, साल, सिसौ, दार, उत्तिस मुख्य हुन्।
त्यसैगरी 28 प्रजातिका गुराँस, 48 जातिका सुनगाभा, करिब 2500 प्रजातिका फूलहरू पाइने यस जिल्लामा 110 जातका 500 फूलहरूको पहिचान भइसकेको छ। यार्सा गुम्बा, पाँच औँले, बिखमा, सतुवा, पदमचाल, मजिठो जस्ता औषधिजन्य लता लहरा र बोट बिरुवाहरू पाइन्छन् भने अलैँची, चिरैतो जस्ता जडीबुटी व्यावसायिक रूपमा खेती गरिन्छ।
यसपालि यार्सा गुम्बा कतिको खोज्नुभयो?
यसपाल भन्नुपर्दाखेरि एक धेरै त होइन, मैले 11-12 चाहिँ खनेँ।
कतिको पाउँदो रहेछ यो क्षेत्रमा यार्सा गुम्बा?
यो पोहोरभन्दा चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै पाएँ यसपालि चाहिँ।
यहाँ 20 प्रजातिका स्तनधारी जनावरहरू पाइन्छन्, जसमा विश्वमा नै लोप हुन लागेको हाब्रे, हिमचितुवा, मृग, स्याल, सालक आदि पाइन्छन्। त्यसैगरी डाँफे, मुनाल, कालिज, भ्याकुरा, ठकठके, चिलिमे लगायत 252 प्रजातिका चराचुरुङ्गी पाइन्छन्। 5 प्रजातिका माछा, 6 प्रजातिका घस्रने जन्तु र 27 प्रजातिका किरा फटेङ्ग्राहरू पाइन्छन्। बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसंस्कृतिको धनी जिल्ला ताप्लेजुङलाई वास्तवमा विभिन्न जात जातिको साझा फुलबारीको रूपमा लिन सकिन्छ। लिम्बू जातिको बाहुल्यता रहेको यस जिल्लामा ब्राह्मण, क्षेत्री, राई, सुनुवार, मगर, गुरुङ, तामाङ, शेर्पा, कामी, दमाई, सार्की, नेवार आदि जात जातिहरूको बसोबास रहेको छ। कुल जनसङ्ख्याको 40.8% लिम्बू, 13.25% ब्राह्मण, 11.36% क्षेत्री, 9.42% शेर्पा, 4.62% राई, 4.20% गुरुङ, 3.68% तामाङ, 3.56% कामी यहाँ आफ्नो परम्परामा रमेर बसेका छन्। यसैगरी 1.8% नेवार, 1.65% दमाई, 0.86% मगर, 0.86% सुनुवार, 0.75% सार्की र 2.61% अन्य जाति आफ्नै कला संस्कृतिमा र शैलीमा बसोबास गर्दै आएका छन्। यसैगरी धर्मको आधारमा 43.47% किराँत, 36.52% हिन्दू, 18.68% बौद्ध र 1.33% अन्य धर्म मान्ने समुदायहरू रहेका छन्। आदिमकालदेखि नै बसोबास गर्दै आएका लिम्बू जाति यस जिल्लाको प्रमुख जातीय पहिचान हो। लिम्बूको अर्थ धनुधारी वा धनुकाँड बोक्ने यी जातिको आफ्नै संस्कार संस्कृति, रहन सहन, भाषा, लिपि, भेषभूषा र पहिचान छ। मेला, पर्व, विवाह समारोह आदि कार्यक्रममा ढोल झ्याम्टा बजाई धान नाच, च्याब्रुङ नाच धुमधाम नाच्ने गर्दछन् भने चासोक, बलिहाङ तङनाम आदि चाडपर्व मनाउने गर्दछन्। किराँत तथा युमा धर्म मान्ने यी जातिहरू तागा, मेखली, दौरा सुरुवाल, स्टकोट, टोपी, गलबन्दी आदिको पोसाक लगाउँछन् भने महिलाहरू साडी, चोलो, सुनका गरगहना लगाउने गर्दछन्। मासु, तोङबा, जाँड रक्सी जस्ता परम्परागत खाना तथा पाहुनाका लागि अनिवार्य भए पनि हाल यो प्रथालाई छोड्दै गएको पाइन्छ। मामाङखे, लिम्बुदिन, डुम्रिसे, थेचम्बु, हाङदेवा, लिङखिम, खेजेनिम, साबादिन, लिबाङ, सानथाक्रा आदि गाविसमा यस जातिको घनाबस्ती छ भने अन्य गाविसमा पनि बाक्लै बसोबास रहेको पाइन्छ। खेतीपाती, पशुपालन गर्ने यी जाति हाल व्यापार व्यवसाय, सरकारी तथा गैर सरकारी नोकरी, वैदेशिक रोजगारका साथै लाहुर जाने प्रथा परम्परादेखि चलिआएको छ। लिम्बू जातिको कला संस्कृति संरक्षणका लागि मामाङखे गाविसमा लिम्बू सङ्ग्रहालय स्थापना गरिएको छ। यहाँ यी जातिले प्रयोग गर्ने भाँडाकुँडा, भेषभूषा, गरगहना, बाजागाजा, हात हतियार राखिएको छ। देशको आदिवासी जनजातिमा सूचीकृत वालुङ र ढोक्प्या जाति यस जिल्लामा मात्र बसोबास गर्ने जातिमा पर्दछन्। यी जातिहरूको आफ्नै मौलिक संस्कृति, संस्कार, भाषा, भेषभूषा, रहनसहन रहिआएको छ। बौद्ध धर्म मान्ने यी जातिहरू बखु, आङ्गी, पाङदेन, होङजु जस्ता पोसाक लगाउने गर्दछन्। लोछार, फुटुक, ठुक्पा छेसी, साका दावा आदि चाडपर्व धुमधामसँग मनाउने यी जातिहरू स्याब्रो नृत्य रमाइलो गरी सामूहिक रूपमा नाच्ने गर्दछन्। यी जातिहरू व्यापार व्यवसाय, चौरी पालन, छुर्पी उत्पादन, जडीबुटी सङ्कलन, खेतीपाती आदि परम्परागत व्यवसाय गर्दछन् भने अहिले वैदेशिक रोजगारी, सरकारी नोकरीमा समेत लागेका छन्। ढोक्प्याहरू तोक्पे गोला वा मेवा खोला क्षेत्रमा बसोबास गर्छन् भने वालुङहरू ओलाङ चुङ्गोला क्षेत्रमा बसोबास गर्दछन्। यसैगरी राई, सुनुवार, गुरुङ, मगर, क्षत्री, ब्राह्मण, कामी, दमाई, सार्की, भुजेल, नेवार, शेर्पा, तामाङ आदि जात जातिहरू पनि आफ्नै मौलिक संस्कार संस्कृतिमा रमाई ताप्लेजुङको पाखाहरूमा रमेको पाइन्छ। विशेष गरी शेर्पाहरूले नाच्ने स्याब्रो नृत्य, राई सुनुवारको स्यादर नृत्य, गुरुङ नृत्य, झ्याब्री नृत्य, मगर नृत्य, पञ्चेबाजा नृत्य, नेवारहरूको लाखे नृत्य, झाँक्री नृत्य, तामाङहरूको सेलो नृत्य, क्षेत्री ब्राह्मणहरूको सङ्गिनी नृत्य आदि चाडपर्वमा नाचिने प्रमुख नृत्यहरू हुन्। यसैगरी दशैं, तिहार, लोसार, उभौली, उधौली, गाईजात्रा, तीज, होली, बुद्ध जयन्ती, रामनवमी आदि चाडपर्व सामूहिक रूपमा धुमधामका साथ मनाउने गर्दछन्। कुल जनसङ्ख्याको 88% जनता कृषिमा निर्भर छन्। जिल्लाको कुल क्षेत्रफलको 27,551 हेक्टर खेतीयोग्य जमिन मध्ये 3,900 हेक्टरमा अलैँची खेती हुने गर्दछ। कृषि क्षेत्रबाट 72,796 मेट्रिक टन अन्न र नगदे बाली अलैँची 1,967 मेट्रिक टन उत्पादन हुने गर्दछ। अलैँचीको अलावा धान, मकै, कोदो, जौ, गहुँ, तोरी, भटमास, अम्लिसो, आलु, सुन्तला, आँप, कटहर, केरा, स्याउ, कागती जस्ता अन्न, फलफुल तथा सागसब्जी उत्पादन हुने गर्दछ। अहिले कफी, चिया लगायतका खेती पनि गर्न थालिएको छ। यहाँ चरीचरण भूमि खर्क, फाँट र डाँडाकाँडाहरू, त्यसैले यहाँको पशुपालनको अवस्था राम्रो छ। चौरी गाई, भैँसी, भेडा, बाख्रा, कुखुरा, सुँगुर आदि पशुपालन गरी आय आर्जनमा ठुलै टेवा पुर्याइएको पाइन्छ। राडी पाखी, ढाका कपडा, खाडी कपडा आदि सिलाइ बुनाइका काम पनि गर्ने गर्दछन्। त्यसैगरी हाते कागज, बाँस, निगालो, काठ, फलाम लगायतका उत्पादन र पेसाबाट पनि जीविकोपार्जनमा सहयोग पुर्याइएको पाइन्छ।
यहाँनिर धेरै मात्रामा यहाँका वनहरूमा चाहिँ लोक्ता अर्घेलहरू छन्। यहाँ चाहिँ 13-14वटा जम्मा 14वटा जति उद्योगहरू यहाँ सञ्चालित अवस्थामा छन्।
दिदी, यो के बुन्नु भयो?
यो केटन बुनेको।
ए, कति भयो तपाईँले बुन्न थाल्नुभयो?
यो तान लगाएको चाहिँ अस्तिको दिन लगाएको, तर अब मैले सुरु सिकेको चाहिँ एक वर्ष जति भयो होला।
हजुर। ए, कहाँ सिक्नुभयो?
यो घरमै सासू आमासँग।
ए, के को लागि काम लाग्छ यो?
यो हामी शेर्पा जातिहरूको लागि पछाडि लाउने केटेन, जाडो समयमा अब तातो हुन्छ भनेर।
जडीबुटी सङ्कलन, पर्यटकीय तथा पर्यटन सम्बन्धी पर्यटन उद्योग, व्यापार व्यवसाय, होटल सञ्चालन, सरकारी तथा गैर सरकारी नोकरी तथा वैदेशिक रोजगारीमा समेत यहाँका मानिसहरू संलग्न छन्। जिल्लाको मुख्य व्यापारिक केन्द्र सदरमुकाम फुङलिङ बजार हो। मेची राजमार्ग अन्तर्गत झापादेखि यहाँसम्म पक्की मोटर बाटो विस्तार भएको हुनाले वस्तु आयात निर्यातमा सहज भएको छ। यहाँबाट धेरै गाविसमा समेत मोटर बाटो विस्तार भएको छ। त्यसैगरी तिब्बतसँग जोडिएको ओलाङ चुङ्गोला दोस्रो व्यापारिक केन्द्र हो। यहाँ गाउँ गाउँसम्म सामान खरिद बिक्री गर्नका लागि साना बजारहरू धेरै छन्। मुख्यत सुकेटार, तेल्लोक, याम्फुदिन, खेवाङ, सिनामको खामदिने, सापलाखु भन्ज्याङ, थेचम्बु, दोभान, सिबा, सिरुवा, लेलेप आदि जिल्लाका साना बजारहरू हुन्। त्यसैगरी परापूर्वकालदेखि नै विभिन्न समय, चाडबाड आदि अवसरमा मेला महोत्सव, हाट बजार लाग्ने चलन पनि रहिआएको छ, जसमा जनै पूर्णिमाको अवसरमा फुङलिङ बजारमा लाग्ने लाखे जात्रा पनि एक हो। नेवारी संस्कृतिमा आधारित यो जात्रामा धान रोपाइँ, गाई जात्रा लगायत फुटबल खेल जस्ता आकर्षक परम्परागत कार्यक्रमहरूका साथ मनाउने गरिन्छ। त्यसैगरी मैया र तमोर दोभान बजारमा लाग्दै आएको पुसे मेला पूर्वाञ्चलमै प्रसिद्ध मेला हो।
म काठमाडौँबाट आएको।
भरपर्दो सोल्टिनीहरूसँग चाहिँ यसो बस्नु पाइएन।
पहिलाभन्दा त अहिले धेरै रमाइलो छ।
यो मेला हरेक वर्षको पुस 1 गतेदेखि 5 गतेसम्म धुमधामका साथ मेला मनाउने गरिन्छ। हरेक शनिबार र मंगलबार लाग्दै आएको तोकमे हाट बजारले जिल्लाको दैनिक आपूर्तिलाई सहज बनाउँदै आएको पाइन्छ।
तिमीलाई कसले दिन्छ? यति कसले दिन्छ पातमा?
क्या स्वादिलो छ।
कसलाई पो खबर पठाएको थियो?
म चाहिँ नेपाल चीन व्यापार व्यवसायसँग लामो समयदेखि आबद्ध हुनाले र खास गरिकन हाम्रो ताप्लेजुङले चीनसँग पनि सिमाना जोडिएको र भारतसँग पनि सिमाना जोडिएको कारणले गर्दाखेरि ताप्लेजुङको भविष्य अत्यन्त उज्जवल छ। र खास गरिकन अहिले हामीहरूले केन्द्रमा पनि ताप्लेजुङबाट चाहिँ चीनसँगको नाका, तिब्बतसँगको नाका जोड्नुपर्छ भनेर हामी लागिराखेका छौँ र त्यो भइदियो भने ताप्लेजुङको भविष्य अझ उज्जवल छ।
ताप्लेजुङ जिल्लामा गुरुकुल शिक्षा धेरै अगाडिदेखि नै चलिआए पनि औपचारिक रूपमा 2006 सालदेखि मात्र विद्यालयहरू स्थापना भएको पाइन्छ। फुङलिङ बजार अम्बिटार स्थित भानु माध्यमिक विद्यालय र सरस्वती माध्यमिक विद्यालय हाङपाङ 2006 सालमा स्थापना गरिएको जिल्लाकै पुराना विद्यालयहरू हुन्। हालसम्म 2वटा क्याम्पस, 16वटा उच्च माध्यमिक विद्यालय, 51वटा निम्न माध्यमिक विद्यालय र 219वटा प्राथमिक विद्यालय, 158वटा बाल विकास केन्द्र र प्रशस्त मात्रामा निजी विद्यालयहरू सञ्चालनमा रहेका छन्। यहाँका 52.43% नागरिक साक्षर छन् भने पुरुष 62.52% र महिला 42.34% साक्षर छन्। यहाँको सरदर आयु 61.09 वर्ष रहेको छ भने प्रति 1000 जनामा 33.58% शिशु जन्मने गर्दछन्। यहाँ एउटा अस्पताल, 2वटा प्राथमिक स्वास्थ्य चौकी, 8वटा स्वास्थ्य चौकी, 42वटा उपस्वास्थ्य चौकी, एउटा आँखा उपचार केन्द्र, 2वटा आयुर्वेदिक औषधालय लगायत धेरै निजी अस्पताल र क्लिनिकहरू सञ्चालनमा छन्।
एउटा स्वास्थ्यको क्षेत्रमा हामीले सरकारले डेफिनेटली इनपुट दिनैपर्छ र जिल्लाबाट बाहिर कसरी पुर्याउने भन्ने कुरा एउटा, अनि टिचरहरू कसरी ठाउँ ठाउँमा पुर्याउने, त्यसपछि तपाईँको स्वास्थ्यको क्षेत्रमा पनि जिल्लाको अस्पताललाई कसरी राम्रोसँग सञ्चालन गरेर त्यहाँ राम्रो डाक्टर राखेर डाक्टरको टिम बनाएर अनि डाक्टरले जिल्लाभरिमा कसरी तपाईँको चिकित्सा चाहिँ सेवा दिने भन्ने कुरो।
यो जिल्ला भौगोलिक हिसाबले दुर्गम र पहाडी क्षेत्र मानिएको भए पनि विकास निर्माणको गतिले अब सुगम बनाएको छ। यातायातको क्षेत्रमा एकमात्र सुकेटार हवाई मैदान 2031 सालदेखि नै सञ्चालनमा छ भने मेची राजमार्ग अन्तर्गत बिर्ता मोड, ताप्लेजुङ, सुकेटारसम्म कालोपत्रे सडक विस्तार भइसकेको छ। जिल्लाका अधिकांश गाविसमा कच्ची मोटर बाटो विस्तार भएको छ। संचारको क्षेत्रमा 2वटा एफएम रेडियो सञ्चालित छ भने जिल्लामा कुल 9449 टेलिफोन सुविधा वितरण भई फ्याक्स, इमेल, इन्टरनेटको सेवा सुविधा उपलब्ध छ। सदरमुकाम र पर्यटकीय पदमार्गमा साना ठुला सुविधा सम्पन्न होटल, लज र रिसोर्टहरू खुलिसकेका छन्। मुद्रा विनिमय, आर्थिक कारोबारका लागि 6वटा बैंक र 3वटा लघुवित्त बैंक र धेरै सङ्ख्यामा सहकारी संस्थाहरू खुलेका छन्। पर्यटकलाई अति आवश्यक पर्ने पर्यटन सूचना केन्द्र, कोसेली घर जस्ता सेवा सुविधाहरू सञ्चालनमा छन्।
पूर्वाधार विकासको सिलसिलामा कुरा गर्दाखेरि हालसम्म हाम्रो जिल्लामा कालोपत्रे सडक सदरमुकामदेखि केही माथिल्लो सुकेटारसम्म मात्र छ र हामीले जिल्ला विकास समिति अन्तर्गत रहेर कृषि सडकलाई चाहिँ 157.81 किलोमिटर हामीले खनिसकेका छौँ र आगामी दिनमा पनि हामी कृषि सडकका अन्य योजनाहरू हामीले सञ्चालित गरिरहेका छौँ र यसले पनि समग्र जिल्लावासीहरूलाई चाहिँ उहाँहरूको एउटा सदरमुकामसम्म र सडक सञ्जालद्वारा प्राप्त हुने लाभहरूको चाहिँ उहाँहरूलाई सुनिश्चितता गर्नेछ भन्ने मेरो विश्वास छ।
प्रकृतिले सजाएको जैविक, सामाजिक, सांस्कृतिक, प्राकृतिक स्रोत र साधनले सम्पन्न बनेको, आधुनिक सेवा सुविधा पुगेको, प्रशासनिक व्यवस्थाले व्यवस्थित भएको, नागरिकबाट प्यार पाएको, प्रतिष्ठा कमाएको ताप्लेजुङ देशमा र पर पर परदेशमा समेत प्रसिद्ध छ। यसको प्रसिद्धिमा ताप्लेजुङवासी गौरव गर्छन्, जिल्लाको गौरव गान सुनाउँछन्। प्रकृतिले यस्तो उपहार दिएकोमा धन्य रहन्छन्।
हाम्रो ताप्लेजुङ आहै प्यारो ताप्लेजुङ, हाम्रो ताप्लेजुङ आहै प्यारो ताप्लेजुङ। अलैँची अदुवा अम्लिसो फुल्छ खेतका गरा गरा, डाफे र मुनाल कस्तुरी डुल्दा यो मनै हरा भरा। ओ अलैँची अदुवा अम्लिसो फुल्छ खेतको गरा गरा, डाफे र मुनाल कस्तुरी डुल्दा यो मनै हरा भरा। हामी सबैलाई आशीर्वाद दिन्छन् माता पाथीभरा। काबेली तम्बर फुङफुङे झरना बग्दछन् हुँदै दङ्ग, झुल्के घामसँगै तिबुङ पोखरी मुस्काउँछ कञ्चनजङ्घा। ओ काबेली तम्बर फुङफुङे झरना बग्दछन् हुँदै दङ्ग, झुल्के घामसँगै तिबुङ पोखरी मुस्काउँछ कञ्चनजङ्घा। चिनारी हाम्रो राडी र पाखी डिकी छोलिङ गुम्बा। ढक्क र मक्क गुराँसै फुल्छ मिल्केको पाखामा, हपारे सेलो घन्किन्छ च्याब्रुङ रमाइलो भाकामा। ओ ढक्क र मक्क गुराँसै फुल्छ मिल्केको पाखामा, हपारे सेलो घन्किन्छ च्याब्रुङ रमाइलो भाकामा। ओलाङचुङ हुन्छ रमाउँछ सधैँ बखुको मायामा। हाम्रो ताप्लेजुङ आहै प्यारो ताप्लेजुङ, हाम्रो ताप्लेजुङ आहै प्यारो ताप्लेजुङ।
अलैँची अदुवा अम्लिसो फुल्छ खेतका गरा गरा, डाफे र मुनाल कस्तुरी डुल्दा यो मनै हराभरा। ओ अलैँची अदुवा अम्लिसो फुल्छ खेतको गरा गरा, डाफे र मुनाल कस्तुरी डुल्दा यो मनै हराभरा। हामी सबै।